छोरी निहारिका ज्वाइँ चिरञ्जीवीलाई चाहिँ धेरै धेरै बधाई।
कस्तो छ मम्मी यो?
आज चाहिँ क्रिसमस डेको दिन 25 डिसेम्बर 2024 नातिको आगमन भएको छ।
बोक्छ नि, यहाँ बस्छ।
निहारिका बाबु कतिखेर चाहिँ जन्मेको भन्ने कुरा चाहिँ अलिकति जानकारी गराइदिनु त।
यो 12 बजेर 8 मिनट जाँदाखेरि ठ्याक्कै क्रिसमसको डे पारेर जन्मियो बाबा।
त्यही त हामीले आउँदा आउँदै पनि चाहिँ अब भन्दै थियो डक्टरहरूले एकदम क्रिसमस बोय।
फर्स्ट क्रिसमस बेबी, यो बेलर हस्पिटलको फर्स्ट क्रिसमस बेबी।
फर्स्ट क्रिसमस भनेर लेखेको छ। कति न्यानो।
डक्टरहरूले क्रिसमसको दिन बर्थ गराएको थिएन अरे त्यहाँनिर भएको एउटा नर्स र एउटा डक्टरले। अनि first Christmas baby in our entire life भनेर, लाइफमा चाहिँ फर्स्ट बेबी भनेर क्रिसमसको दिन जन्माएको भनेर उनीहरूले पनि प्राउड फिल गरिरहेको थिए।
त्यो हस्पिटलको वेबसाइटमा पनि राखेको भन्ने चाहिँ सुन्दा।
हस्पिटलको नि वेबसाइटमा जाँदाखेरि यस्तो
ल, धेरै धेरै बधाई छ। जन्मिनु चाहिँ कति 12 बजेर 8 मिनट जाँदाखेरि चाहिँ यो चाहिँ ठ्याक्कै 25 डिसेम्बर 2024मा चाहिँ
नेपालको बार र यहाँको बार उस्तै भयो।
ए, 2025।
बुधबार 2024 25 तारिक क्रिसमस डे।
डिसेम्बर।
डिसेम्बर 25, डिसेम्बर 25 2024 चाहिँ बुधबारको दिन ठ्याक्कै क्रिसमस डे लागेको दिन 12 बजीदेखि लाग्ने, राति 12 बजीदेखि राति 12 बजेर 8 मिनटमा जन्मियो होइन। अनि फर्स्ट नाति आयानको चाहिँ आज छैटौँ दिन। आज भावी राति मध्यरातमा थकमन्न भएपछि आउँछिन् भन्ने हाम्रो चाहिँ पुरानो धार्मिक मान्यता अनुसार दिदी आरिनाले भाइको लागि कपी कलम यहाँ चाहिँ सजावटको लागि चाहिँ राम्रो कार्य गरेको मैले देखिरहेको छु। यहाँ चाहिँ आज भावीले राम्रो किसिमले भाइलाई आशीर्वाद दिउन् भनेर आयान भनेर चाहिँ डेट 12/25/2024, टाइम 12 बजेर 8 मिनट भनेर चाहिँ यहाँ चाहिँ गरेको छ। भाइ आर्यन पनि चाहिँ यहाँ चाहिँ दिदी मक्खसी
अब भित्रबाट नानीलाई पनि एउटा चेयरहरू केही ल्याएर राखेको छ।
बाहिर नामकरणको जानको लागि चाहिँ नाति बाबुलाई चाहिँ हजुरआमा र मम्मी निहारिका नूतनले चाहिँ अब नयाँ कपडाहरू लगाएर रेडी बनाइदिरहेका छन्। अब बाबु चाहिँ नामकरणको लागि बाहिर होम हुँदै गरेको ठाउँमा।
हिरोइन भइहाल्यो नि तिमी बाबा, हिरोइन भयो। कति राम्रो हिरोइन भयो, कति राम्रो हिरोइन भयो। उसले बुवा हेरेर आयो है, नाति बाबु आउनुभयो है।
नाति बाबु चाहिँ
कति राम्रो भयो।
यज्ञशाला स्थलमा चाहिँ प्रवेश गर्दै हुनुहुन्छ। आज होम होमादि भइरहेछ। गुरु कृष्ण प्रसाद भट्टराईज्यूले बाबुको नाम जुराउन गुरु व्यस्त हुनुहुन्छ। शङ्खा घण्टाका धुनमा शुभ लगन सहित नानीको चाहिँ कानमा बुवा चिरञ्जीवी नेपालले नाम सुनाइसक्नु भएको छ। आयन नेपाल, आज ठ्याक्कै तिमी चाहिँ एक महिना पुगेछौ। आज 25 जनवरी 2025, 25 डिसेम्बर 2024मा यो टेक्ससको फोर्ट वर्थ जन्मेर आज ठ्याक्कै आफ्नै निवासमा यो एक महिनाको चाहिँ फोटो सेसनमा तिमी व्यस्त देखिरहेको छु मैले। हेलो, हाई, नमस्ते, ओके, गुड बोय। कस्तो राम्रो चाहिँ बोल्न खोज्दैछन्। नमस्ते। आनन्दले हेर्दैछन् एक महिनाको बच्चा। र दिदी आर्यनाले चाहिँ भाइ एक महिना पुगिसकिरहेछ, भाइलाई चाहिँ बोतलबाट चाहिँ दुध खुवाउँदै गरेको देखिरहेको छु मैले।
आफ्नो सानो भाइ आर्यन नेपाललाई दिदी आर्यन नेपालले चाहिँ बोतलबाट चाहिँ दुध खुवाउँदै गरेकी छिन्। दिदी भाइको यो स्नेह मायालाई मैले चाहिँ क्याप्चर गरिरहेको छु। भाइ चपचप गरेर चाहिँ दुधदानीबाट चाहिँ बोतलको दुध तानिरहेका छन्। नाति बाबुलाई चाहिँ आज ठ्याक्कै 1 महिनाको फलोअपमा चाहिँ डक्टर भएको ठाउँमा चाहिँ लिएर जाँदैछौँ। एक एक महिना, 1 महिना, 1.5 महिना, 3 महिनामा चाहिँ अब भ्याक्सिनहरू हान्नुपर्ने भएकोले गर्दाखेरि छोरी निहारिका नूतन ज्वाइँले चाहिँ गाडी ड्राइभ गर्नुभएको छ। हामी चाहिँ हस्पिटल फलोअपमा चाहिँ लिएर गइरहेका छौँ। आज 25 जनवरी 2025, ठ्याक्कै नाति बाबु चाहिँ 1 महिना पुगिसकिरहेछन्। कार सिटमा चाहिँ जाडोको मौसम छ, आनन्दले चाहिँ गाडी ड्राइभ हुँदाखेरि आनन्दले सुत्ने, गाडी रोकिसकेपछि फेरि उठ्ने। यतातिरको बच्चाहरू चाहिँ कार सिटमा आनन्दले सुत्ने गरेको देखेँ मैले। पछाडि आफ्नो सिटमा आनन्दले चाहिँ बसिरहेको देखिरहेको छु, सुतिरहेछन्।
ल, आज नातिलाई कान छेड्नको लागि हामी लिएर जाँदैछौँ। आज सरस्वती पूजाको दिन, सायद पनि हेर्नु नपर्ने, त्यही भएर।
नाति बाबु चाहिँ बिन्दास भएर सुतिरहेछन्। आज ठ्याक्कै 40 दिन पुगे, 3 फेब्रुअरी 2025, आज सरस्वती पूजाको दिन। यो चाहिँ कान छेड्न जाँदैछन्। अनि उताको जस्तै चाहिँ नेपालमा राम्रो चाहिँ अब केही साइत साइत हेराउनु पर्दैन सरस्वती पूजाको दिन भनेर भन्छन् सानो बच्चाहरूलाई।
यहाँ पनि त्यही हो, नानीको कृष्ण अष्टमीमा छेडिदिएको थियौँ, अब बाबुको सरस्वती पूजामा। जन्मेपछि जे त्यस्तो क्लोजमा आउँछ त्यसैमा छेड्छु, अरूले पनि सबैजनाले त्यसै गर्छन्।
नाति बाबुको चाहिँ कान छेड्नलाई ठ्याक्कै यो चाहिँ प्लानिङ गरिँदैछ, इस्टिमेट गर्दैछ कुन साइडमा कसरी भनेर चाहिँ। त्यो चाहिँ ज्वेलरी, नेपालमा त ज्वेलरी भनेर चाहिँ भनिन्थ्यो भनेदेखि यहाँ त ज्वेलरी पनि होइन, यो त विभिन्न चाहिँ कस्मेटिक गुड्सहरू देखिरहेको छु मैले। यो विभिन्न किसिमको रिङहरू बिक्री गर्ने चाहिँ वालमार्टको एउटा पसल सप रुँदैछन्। त्यसले गर्दाखेरि चाहिँ अलिकति धैर्य भएर उनीहरूले चाहिँ कान छेड्ने मेसिनको सहायताले बच्चाको कानमा चाहिँ टप लगाइदिइरहेछन्। आज सरस्वती पूजाको राम्रो साइत भनेर चाहिँ आज 40 दिनको चाहिँ सानो बच्चाको
त्यो नाति बाबु चाहिँ कान छेडेर ओरिजिनल रुवाईमा छन्।
ए तपाईँले चाहिँ खै ए यता हेर्नु त, यता।
खोइ यसको ज्याकेट।
ए
ल है,
नाति बाबु ल नाति बाबु हेर्दा हेर्दै तन्नेरी भइसक्यो आज। ल नाति बाबु ऋषभदेव आज ठ्याक्क 2 महिना पुगे। 25 फेब्रुअरी 2025, डिसेम्बर 25 2024मा जन्मेर आज ठ्याक्कै 25 फेब्रुअरी 2025 पुग्दा ठ्याक्कै 2 महिना 60 दिन भए। ठ्याक्कै नुहाउँदैछन् बाथरुममा चाहिँ। बाबु, मम्मी निहारिकाले चाहिँ छोरालाई नुहाइदिइरहेको देखिरहेको छु। हाई हेलो आयन, आज ठ्याक्कै चाहिँ 2 महिना पुगिसकिरहेछ नाति बाबु। हाई आयन बाबु, हेलो। आज चाहिँ आयन बाबु ठ्याक्कै 2 महिना पुगेको चाहिँ 25 डिसेम्बर 2024मा जन्मेका आयन बाबु आज ठ्याक्कै 25 फेब्रुअरी 2025को दिन चाहिँ 2 महिना पुगिसकिरहेछन्। उनको चाहिँ फोटो सेसन हुँदैछ 2 महिना पुगेको।
हाई। आज 25 डिसेम्बर 2025 बाबु आयो नेपाल चाहिँ ठ्याक्क आज 2 महिना पुग्यो। हाई आयन, हेलो, नमस्ते। 25 डिसेम्बर 2024 मा चाहिँ जन्मेको आयन बाबु आज 25 फेब्रुअरी 2025 मा आइपुग्दा ठ्याक्कै 2 महिना पुगिसकिरहेछन्। ए आयन बाबु ऋषभदेव स्ट्रलरमा चाहिँ ठ्याक्क छरछिमेकीकोतिर चाहिँ जाँदैछन्। आज दिदीले चाहिँ स्ट्रलर चाहिँ गुडाइरहेछिन्। हजुरआमा नूतन पनि, मम्मी निहारिका पनि। ल दिदीभाइ खेल्न आइरहेछन् पार्कमा। आज गर्मी आयो, पार्कमा आएर चाहिँ बुबु खाना खोज्दैछ, आमाले बुबु बनाउँदैछन्। ल ओके। ए बाबु यहाँ बसेको छ। हाई आयन।
आयो मिलो आयन बाबु आयो, बुबु कानी आयो, बुबु कानी, बुबु आनी बच्चा आयो, कति नानी छोरी आयो बाबा।
ल पार्कमा आइरहेछ आज।
मिठो मिठो छोरो मिठो बुबु हानी बच्चे, काली बुबु हानी बच्चे, बुबु हानी बच्चे, काली बुबु हानी बच्चे नि त, काली बुबु हानी बच्चे, आमा मिठो बुबु हानी बच्चे कालीले।
आज मार्च 1 1 तारिक 2025। आजदेखि अब गर्मी लाग्यो, त्यसले गर्दाखेरि चाहिँ पार्कमा स्ट्रलर चढेर चाहिँ घुम्न आइरहेछ नाति बाबु।
भोक नलाग्दा खाँदैन फेरि जिब्रो हेर खेलेको खाऊ।
ए बुबु खाँदैछन् आराम गर्दै। आयन बाबु, ल आज आयन बाबु चाहिँ ठ्याक्कै 2.5 महिना पुगिसकिरहेछन्। दौरा सुरुवाल टोपी लगाएर चाहिँ चटक्क भएर बसिरहेछन्। ल नमस्ते। खै यो ठ्याक्क 2.5 महिनाको मान्छे। ल बाउन्सरमा बसिरहेछ बाबु, 2.5 महिना पुग्यो। हाई। हामी चाहिँ आज अमेरिका स्थित यो चाहिँ टेक्सासको फोर्ट वर्थमा चाहिँ होली कार्यक्रम चाहिँ रहेको छ। आज 2025 मार्च 15 तारिक, त्यस्तै 2081 साल चैत्र 2 गते शनिबारको। आर्यनले चाहिँ भाइ आयनलाई चाहिँ बोकिरहेकी छिन् काखमा। बाबु बाबु ठ्याक्क 3 महिना पुगिसकेको छ।
3 महिना।
3 महिना। आज चाहिँ मार्च 25 तारिक 2025। आजदेखि बाबु 3 महिना पुरा भए। दिदी आर्यनले चाहिँ भाइ आयनलाई काखमा बोकिराखेको देखिरहेको छु। आयन बाबु ठ्याक्क आज 3 महिना पुगेर चौथो महिना प्रवेश गर्दैछन्। आज 25 मार्च 2025, 25 डिसेम्बर 2024 मा जन्मेका आयन बाबु आज चाहिँ 25 मार्च पुग्दा ठ्याक्क 3 महिना पुगे। 3 महिना पुरा भएर चौथो महिना चाहिँ प्रवेश गर्दैछन्। अब त ठुलो भइसके, मान्छे चिन्ने भइसके।
आनन्दले खुसी भएर चाहिँ रमाइरहेको देखिरहेको छु मैले। हाई आयन बाबु, नाति आयन बाबु हेर्दा हेर्दै ठुलो भइसके। मान्छे चिन्ने जस्तो गरेर चाहिँ नजिकै सिक्का हाँस्ने हेर्ने पनि गर्न थालिरहेका छन्, हामीले देखिरहेका छौँ। ठ्याक्कै 3 महिना पुगेको अवसरमा आज 25 मार्च 2025 ठ्याक्कै हेरिरहेछन् आयन बाबुले। ऋषभदेव नेपाल र चाहिँ आर्यना नेपाललाई मैले यहाँ देखिरहेको छु। कस्तो आनन्दले दिदीभाइ सुतिरहेका छन्। अहिले बिहान भइसक्यो, भाइ उठिसकेको देख्छु भनेदेखि दिदी पनि उठिसकेका यहाँ सँगै देखिरहेको छु। के छ दिदीको खबर, उठिसक्यो नानु?
यस।
दिदीले यस उठिसकेँ भन्ने चाहिँ सिम्बल गरिसकिन् भनेदेखि भाइ पनि उठिसकेको हो। निहारिकाले चाहिँ छोरालाई दर्शन गराइरहेकी छिन्। छोरो नाति चाहिँ अब मेरो नाति बाबु आनन्दले भगवानलाई हेरेर चाहिँ खुसी मक्ख भएर चाहिँ ढोगेर आशीर्वाद लिइरहेको देखिरहेको छु। हजुरआमा नूतन र मम्मी निहारिकाले चाहिँ नाति छोरालाई चाहिँ दर्शन गराइरहेको देखिरहेको छु। यस परिसरभित्र शिव पार्वती, विष्णु लक्ष्मी, राधा कृष्ण, विभिन्न देवी देवताहरूको मूर्ति रहेछन्। यहाँ चाहिँ शनिदेवको दर्शन गरिरहेका छन्। यो आनन्दले आज शनिबारको दिन भएकोले गर्दाखेरि आनन्दले चाहिँ दर्शन गर्ने चाहिँ अवसर जुर्यो, मिल्यो। लु नाति बाबु आजदेखि ठ्याक्कै 5 महिना लागे। अब यसो बस्ने ओर्ने। बाबु लु यता हेर्नु, यता यता यता। ल आफ्नै सुरमा चाहिँ रमाइरहेका छन्। अझ 2022 साल
आधी गर्नु त।
वैशाख 14 गते, त्यस्तै अप्रिल 27 2025। नाति बाबु
हुन्छ हुन्छ, यति नै गर्दा पनि।
अस्ति चाहिँ अप्रिल 25 देखि ठ्याक्कै 4 महिना पुरा भएर 5 महिना लागे। आज माता तीर्थको साइत पारेर उनको माताले चाहिँ छोरालाई ठोस आहारको रूपमा चाहिँ सेरेलेक्स खुवाइदिइराखेको देखिरहेको छु।
नसमात्न।
खोइ दिदी, त्यहाँ होइन? मिठो भएन?
नै दुध मात्रै खाने गरेको चाहिँ नाति बाबु आजदेखि दुध सँगसँगै चम्चाले ठोस आहारको रूपमा सेरेलेक्स खान थाले। अब ठुलो हुँदै गइरहेका छन्। र नाति बाबु आयन नेपाल चाहिँ आज ठ्याक्क चौथो महिनाबाट चाहिँ पाँचौँ महिना प्रवेश गर्दैछन्। आज 25 अप्रिल 2025, 25 डिसेम्बर 2024मा जन्मेका आयन बाबु आजदेखि ठ्याक्क चौथो महिना पुगेर चाहिँ पाँचौँ महिना प्रवेश गर्दैछन्। अब त बाबु ठुलो भइसके। अब ठोस आहारको लागि चाहिँ सेरेलेक्स पनि खान थालिसकेको देखिसकिरहेछु मैले। उसलाई दुधले मात्रै नपुग्ने भएकोले गर्दाखेरि ठोस आहारको रूपमा फर्मुला दुधमै चाहिँ सेरेलेक्स खाँदै आइरहेका छन्। हेलो बाबु, मुखभित्र चाहिँ हात राखिरहेछन्। यता ए लु, त्यसो भनेपछि सर्ट निकाले। साना कस्तो मजाले खेलिरहेछ बाबु। बाबु साना। बडो चाहिँ अब तेल लगाइँदै गरेर देखिरहेको छु मैले। कस्तो खुसी भइरहेछ भनेदेखि।
5 महिनाको लाग्यो।
आजदेखि 5 महिना लाग्यो।
Four. Four हो।
बाबु न्वारानमा गुरुले चाहिँ अब जुरेको नाम भनेको ऋषभदेव र घरमा बाबा मम्मीहरूले र साथी सङ्गीहरूले चाहिँ जुराको नाम भनेको चाहिँ आयन।
Ayan.
आयन चाहिँ अब ठ्याक्कै आजदेखि 4 महिना पुगेर 5 महिना लागिसकिरहेछन्। अहिले मम्मीले तेल लगाइदिएपछि खुसी मोडमा छन्, बोल्न खोजे जस्तो गरिरहेछन्, हाँस्दैछन्। नाति बाबु अहिले नुहाएर चाहिँ फ्रेस भएर चाहिँ यो स्विङमा चाहिँ आराम गरिरहेका छन्। आज 10 मे, मे 10 2025। अब 15 दिनमा ठ्याक्क 5 महिना पुरा हुन्छन्। अहिले चाहिँ 5 महिनामा चाहिँ हिँड्दैछन्। डिसेम्बर 25 2024मा चाहिँ जन्मेका आयन नेपाल। हाई बाबु। ल भाइलाई चाहिँ दिदी आर्यनाले चाहिँ बोलाउने गरिरहेकी छन्। भाइ मक्ख दिदी आइसकेपछि दिदीले के भनेर भाइलाई बोलाउने गरेको छ, हाउ भनेर चाहिँ भन्छन्। त्यो दिदीलाई हेरेर चाहिँ भाइ मक्ख परिरहेछन् स्विङमा चाहिँ। साना हाई। खै स्विङ हल्लिएन, स्विङ हल्लिएन, नहल्लिएपछि गनगन गरेको सुनिरहेको छु बाबु। ल ब्रु गर्न थाल्यो। ए
कति वर्षदेखि बोल्नु छ?
दिदीभाइ दिदीलाई देखेर चाहिँ भाइ मक्ख पर्छ, खुसी हुन्छ। दिदी स्कुलबाट आइसकेपछि चाहिँ ब्याग राख्ने बित्तिकै हतार हतार भाइलाई चाहिँ माया गर्छिन्। भाइ खुसी साथ रमाउने गरेको देखिरहेको छु मैले।
I'm gonna go to bed tomorrow. Yes. Oh my gosh. Oh my gosh. Oh. I'm gonna go to the bed tomorrow.
हेर्नु भर्खर सुतेर उठेको हेर त साना। यता ल बुवालाई हेर्नु, बुवालाई। हाई ऋषभदेव, आज तिम्रो चाहिँ अन्नप्राशन गर्ने दिन, तिमी नुहाइवरी फ्रेस भइसकिरहेछौ। मम्मीले र हजुरआमा नूतनले बाबुलाई वस्त्रहरू पहिराइरहेको देखिरहेको छु। मान्छन्। मम्मी निहारिकाले चाहिँ छोरालाई झगडा गरिरहेका छन्। त्यो साइत 8:15 को साइत भनेका। आज चाहिँ अन्नप्राशनको दिन बाबा मम्मी र दिदीसँग चाहिँ बाबु लुपुक्क भएर बसिरहेका छन्। बाबाबाट चाहिँ बाबा चिरञ्जीवी नेपालबाट मम्मी निहारिकाले चाहिँ बाबुलाई समाउँदै गरेको देखिरहेको छु। बाबु खुसी भएर चाहिँ हाँसिरहेको देखिरहेको छु मैले। बुवा खपाइरहेका छन्, खुसी भइरहेका छन्। बाबु ऋषभदेवलाई चाहिँ बिचमा लिएर गाडीमा बसेर कार सिटमा चाहिँ बस्न खोजिरहेछन्।
मन्दिर आयो
मन्दिर आइपुग्यो बाबु, मन्दिर आइपुग्यो।
मन्दिर।
ओम मार्कण्डेय शास्त्रौ ये सन्ति चिरजीविनः।
बाबु ल बाबुले पशुपतिको चन्दन लगाएछन्, आरती हेऱ्यो। साना यता बाबु खुसी भयो है। सुतेर आराम गरेर चाहिँ उठिसकेका छन्। बुवासँग आउने अरे, बुवासँग आउँछ, आउँछ, बुवासँग आउँछ। मुन्नी माला हेरिरहेको छ।
मुन्नी माला हेरेको, मुन्नी माला हेरेको।
ल बु खान्छ बाबुले, बु खान्छ बाबु, ज्ञानी छ, बु खान्छ।
डुली डुली जानुपर्छ, बुबु खाइ डुली डुली
बु खाइसकेपछि डुली डुली जानुपर्छ, डुली डुली जानुपर्छ। बाबासँग चाहिँ बाबाले बोलाउँदा ठ्याक्कै हाँस्नु थाल्यो बाबु, खुसी हुन्छ।
अब
आज अर्को स्टेट
समर क्याम्प।
बाबु पनि पहिलोचोटि, म पनि पहिलोचोटि। म 60 वर्षको उमेरमा आइपुगेँ भने बाबु 6 महिनामा आइपुग्यो। आज टेक्ससबाट चाहिँ ओक्लोमा आयो हो। मम्मीसँग चाहिँ
फोन गर्दैछ, फोन गर्दैछ।
अहिले भर्खर चाहिँ सुतेर उठेर चाहिँ अब सेरेलेक्स खान खोज्दैछ जस्तो छ। सेरेलेक्स खाएपछि चाहिँ नुना गल्छ।
Tung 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 sahur. Ballerina cappuccina.
6 महिनाको चाहिँ ऋषभदेव र चाहिँ 10 महिनाको निल यहाँ आनन्दले चाहिँ सुतिरहेछन्। सुत्यो भन्दा भन्दै चाहिँ आँखा हेरेको देखिरहेको छु मैले यो ब्रोकेन बो ओक्लाहोमा। आज जुन 9 तारिक 2025। ल ऋषभदेव पनि चाहिँ ठ्याक्कै लेक आइपुगिरहेछन् यो ओक्लाहोमा रहेको ब्रोकन बो नजिक। लु बाबु ऋषभदेव पनि चाहिँ बाबाको काखमा बसिरहेको देखिरहेको छु मैले। है साना, लु क्यान्सस जाँदैछ, दिदी पनि छ सँगै। सानो बाबुलाई पनि चाहिँ अब काखमा बोकेर लान मिल्दैन, त्यसले गर्दाखेरि ब्यागमा राखेर लिएर जानुपर्ने हुन्छ। ब्यागमा चाहिँ बाबासँग बस्न खोज्दैछ बाबु। बाबु क्यान्सस सिटी आइरहेछ। अस्ति चाहिँ ओक्लाहोमाको ब्रोकेन बो गयो। बाबु 6 महिना लाग्दैछ, दुईटा स्टेट घुम्न आइसक्यो। हाई बाबु।
हाई।
सानो 6 महिनाको चाहिँ ऋषभदेव बाबु। हेलो।
हाई।
हाई।
सानो हो नि त, सानो सानो मान्छे पनि घुम्न आएको छ पार्क, वाटर पार्क घुम्न आएको छौँ हामी।
बाबु, बाबु पनि खान्छ कुल्फी?
खान्छ अरे।
6 महिना पुग्न आँटिसक्यो, 2 दिन बाँकी छ। अब ठ्याक्क सोफामा बस्ने ओर्ने हाउ गर्ने एक्टिभिटी देखाउन थालिसकेको छ। हाई ऋषभदेव, हाई। बाबु सेरेलेक्स खाँदैछ, यसलाई चाहिँ बारीतिर देखाउँदै खुवाउँदै गर्नुपर्ने हुन्छ,
डुलाउ डुलाउ बाबा डुलाउ।
तरकारीहरू देखाउनु पर्ने।
तरकारी हेर्दै खाँदै गर्छ।
ल दिदी पनि ठ्याक्क भाइको छेउमा आएर चाहिँ बसेको देखिरहेको छु मैले। भाइको कति माया लाग्छ नानी?
धेरै 100 लाग्छ।
लु ठ्याक्क दिदीले भाइलाई बोकिराखेको देखिरहेको छु मैले। भाइ पनि 6 महिना पुरा आउन आँटिसकिरहेछन्। आज 23 जुन 2025। अब 2 दिन पछाडि त कम्प्लिट 6 महिना चाहिँ पुरा हुन्छन् होला। दिदी आर्यनाले चाहिँ भाइलाई बोकिराखेकी छन्। भाइ पनि आनन्दले मानिरहेछ। ए साना, आहा कति मजाले बसिराखेको रहेछ त बाबु। बाबु आ कति राम्रो देखिएछ त साना त। आहा ल कालो चस्मा लगाएर चाहिँ सोफामा ढ्याक्क बस्न पो थाल्यो त्यो। साना हाई, ठिक छ? कहाँ हेर्दैछ सानाले फेरि? बाबु सुतिराख्नु भएको छ? उठिसकेछ त बाबु त। बाबु उठिसकेछ त। एमी के छ? ठिक छ? हेर्दा हाँसेर मस्केर के छ, ठिक छ? ल दिदी आर्यले भाइलाई चाहिँ बुबु बोतलबाट चाहिँ बुबु खुवाउँदै गरेर देखिरहेको छु मैले। बाबुले चाहिँ तिथर लिएर ठ्याक्कै मुखमा चाहिँ खाँदै रहेछ। अब दाँत आउने बेला हुन आँट्यो, दाँत चिलाउँछ। यो बच्चाहरू बडो खुसी हुँदो रहेछन्।
साना के खानु भएको? ले हा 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 हा। ल खुट्टा झारेर आनन्दले चाहिँ बसेर खेलिरहेको देखिरहेको छु। बाबु आहा जम्परमा बस्नु भएको हो? जम्परमा बसेर खेल्दै हुनुहुन्छ। लु उफ्रिनु उफ्रिनु, जम्प गर्नु जम्प। ल खेलाउनु, उफ्रिनु उफ्रिनु। साना ले स्विङमा खेलिरहेछ है बाबु त। स्विङमा खेल्दै गरेको हो। हो, स्विङमा खेल्दै गरेको हो। बाबु जन्मदिनको धेरै धेरै शुभकामना। आज जुन 25 2025, आज ठ्याक्क 6 महिना पुरा भए। ल हाफ केक राखेर चाहिँ दिदी छेउमा बसिराखेको देखिरहेको छु मैले। ल जन्मदिनको धेरै धेरै शुभकामना। कति राम्रो देखिएको दिदीभाइ हेर त नजिकै। यो दिदीको प्लेइङ रुममा चाहिँ हाफ केक राखेर चाहिँ बर्थडे मनाइरहेका छन् दिदीभाइ। बाबुले त आफै केक हातले निकाल्दै खाँदै गइरहेछ। ठ्याक्कै 6 महिना पुरा भयो। बाबु ऋषभदेव ले जन्मदिनको धेरै धेरै शुभकामना, आशीर्वाद छ बाबुलाई। मिठो हेर जिब्रोले चाहिँ सटसटी चाटिरहेछ। यी खेल्ने चिजहरू यी दिदीका भाइका यी सेयरिङ गरेर चाहिँ अब यहाँ खेल्छन्। यो प्लेइङ रुम हो। अब यहीँ चाहिँ यिनीहरूले बर्थडे मनाइरहेको देखिरहेको छु मैले। ल बाबुको बाबा मम्मी चिरञ्जीवी नेपाल र निहारिकालाई पनि मैले देखिरहेको छु। आज चाहिँ ठ्याक्कै 6 महिना पुगेको हाफ बर्थडे। निहारिका आज ठ्याक्कै 6 महिना पुरा भयो नि त बाबु।
हजुर, 6 महिना पुरा भयो बाबा।
25 डिसेम्बर 2024 मा जन्मेको बाबु
आज उसको हाफ बर्थडे।
25 जुन 2025 असार 11 गते बुधबारको दिन।
कहाँ गयो? कहाँ गयो बाबा चाहिँ?
ल बाबाको काँधमा चाहिँ अब चढ्दैछ। दिदी आर्यनाले पनि भाइलाई हेर्दैछ बाबाले बोकेको। बाबु
के खाइ?
मम्मी निहारिकाले चाहिँ अब छोरालाई बोलाउँदै गरेको पनि देखिरहेको छु मैले।
छान्यो
बोलाउँदै केक खाएको।
केक छि भयो।
म केक भयो।
तिमीलाई पनि भयो, एकछिनमा खाने सानो।
बाबु
खुसी भयो, छोरो खुसी भएको छ।
कति मजाले चाहिँ खुसी भएर चाहिँ
छि छि डल्ले सबै।
खै आज नाति बाबु ठ्याक्क 6 महिना पुगेको उपलक्ष्यमा चाहिँ हाफ केक ल्याएर राखेको छ बाबुले। दुइटै हात चाहिँ ठ्याक्क कृष्णको जस्तो गरेर चाहिँ मक्खन चोर जस्तो गरेर चाहिँ दुईटा हात चाहिँ समातिरहेको देखिरहेको छु, खुसी भइरहेछ।
आमा कति मिठो लाग्यो।
खै बाबुलाई यहाँ लगाइदिनु, यहाँ लगाइदिनु पर्यो बुवाले। आज हाफ बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना नाति बाबुले।
मेरो बाबा भयो भयो, मेरो राजालाई भयो भयो त अनि आमाले पनि लगाइदिनु।
ल ल,
आमा आमी
धेरै नखाऊ, धेरै खानु हुँदैन त्यो, ए खानै हुँदैन त्यो।
धेरै नखाऊ, भयो अब। मिठो मिठो लाग्यो राजा, मिठो भयो।
ए बाबुलाई यहाँ पनि रहेछ ए चाचा।
कति मिठो लागेको, कति मिठो लाग्यो त मेरो बाबालाई। लु बोक्नु बुवा, बोक्नु लु। ए बिस्तारै है, लु, लु, लु। आमामामा कति राम्रो भएछ रे, आहा कति राम्री, कति राम्री।
आमा खै कति राम्रो भएछ बाबु।
मेरो बाबा हो नि त, साना हो नि त।
ल बाबुको आज
आहा
हाफ बर्थडे, हाफ बर्थडे।
लु
ल 6 महिना पुरा भएको उपलक्ष्यमा
हो, खुसी भएको, खुसी भएको छोरो, खुसी भयो छोरी, खुसी भयो साना, खुसी भयो।
पूर्ण बर्थडे चाहिँ ठ्याक्कै क्रिसमस डे 2025, 25 डिसेम्बर 2025 मा चाहिँ अब बर्थडे हुन्छ बाबुको। बाल कन्हैया जस्तो भएर चाहिँ देखिएको छ बाबु।
Wait.
ल अब भयो कि आमासँग आउँछ, आइज आमासँग आउँछ मेरो राजा यता।
ल आमा पनि बोक्यो नि त। ल
हेर न, आहा मामु खोइ दिदी, खोइ दिदी, चाने मान्छे चक्यो चक्यो, भयो भयो भयो।
ए
आहा कति राम्री।
छ नि मामुसँग आउँछ, आउँदिन होला।
मामुसँग जाऊ, लिजाऊ, मामुसँग आउँछ, जाऊ।
यो त मलाई भाइ जस्तै लाग्छ। मम्मीसँगै जन्मेदेखि सुतेको उठेको खान्छ मम्मीसँगै, मसँग त नमाने जस्तो नि गर्छ।
हो
मम्मीले चाहिँ जन्माएको भाइ जस्तै लाग्छ मलाई। सानो मम्मीले नै जन्माएर मेरो चाहिँ भाइ जस्तै लाग्छ।
हो चिन्दैन हो, मेरो छोलो हो त, कान्छो छोलो हो त यो, कान्छो छोलो, कान्छो छोलो हो त यो।
त्यो कान्छो छोलो जस्तै लाग्छ, कान्छो छोलो मेरो चाहिँ भाइ।
कामको सिलसिलामा बिहानै चाहिँ उठ्नुपर्छ, हिँड्नुपर्छ होइन।
चक्यो
बिहानै उठेर जानुपर्छ अनि कामै काम, यसैलाई मम्मीले सबै खाने सुताउने सबै।
हो, मलाई पनि कान्छो छोलो जत्तिकै भइसक्यो, मेरो पनि कान्छो छोलो जस्तै लागिसक्यो मलाई पनि। हो त नि, हो त नि, चाने हो त नि, चानाको हाफ बर्थडे।
हुन्छ हो।
आहा आहा चाना, आहा आहा खायो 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 खायो
ल आफै चाहिँ अब केक चाहिँ हातबाट चाहिँ सट्ट मुखमा आफै लिएर चाहिँ गए।
खाऊ चाना खाऊ।
साना
मेरो कति मिठो त, मिठो भयो त, मिठो भयो।
आज हाफ बर्थडे नानी भाइको। है बाबु, ल बाबु चाहिँ ठ्याक्क केक चाहिँ छेउमा राखेर बडो आनन्दले कस्तो मजाले खुसी भइरहेछ आज ठ्याक्कै 6 महिना पुरा भएको उपलक्ष्यमा। हेर दिदीभाइ कस्तो मजाले मिलेका। भाइलाई केक खुवाइदेऊ, खाने बेला भएको छैन, अस्ति भर्खर माम खायो बाबुले।